अहिले मेरो फुलिरहेको फुल अनि त्यो चाहिँ तिहारको लागि हो यिनीहरू चाहिँ। अनि यिनीहरू चाहिँ मैले बिउको लागि बनाएको हो। यो चाहिँ मैले वैशाखमै राखेको बिउ। अनि यसरी फुलिरहेछ यो चाहिँ, यसरी फुलिरहेछ। अनि खुर्सानीहरू फुल्दैछन्, फल्दैछन्। यी यसरी फलेका छन् टन्नैसँगले। यो चाहिँ कत्रो ठुलो भएछ। यो चाहिँ मेरो 10 वर्षको, 8 वर्षको, 5 वर्षको बोटहरू हो। यो चाहिँ मेरो पोहोरको हो। अनि फल्दैछ। अनि यो चाहिँ 3 वर्षको होला। मैले पनि बिर्सेँ, यसको लेखेर राख्नुपर्ने रहेछ, लेखेर राखिनँ। अनि यस्ता छन् मेरो करेसा बारीहरू। योकोमा चाहिँ अहिले पानी लाउन दिएको छैन पाइपबाट, त्यही भएर हामी चाहिँ यसरी झाँझरीले पानी राखेको छौँ। यस्ता छन् हाम्रो बारी चाहिँ। यो मेरो खुर्सानीको बोटहरू हो, यो फुलहरू हो। यसरी झाँझरीले लाउनुपर्छ, पाइप चलाउनु दिएका छैनन्, खडेरी लागेर बिजोग छ। यो खुर्सानी चाहिँ कहिले चाहिँ हुन्छ पनि पिरो। अस्ति बिचमा चाहिँ साह्रो धेरै खडेरी परेर अनि म पनि यहाँ थिइनँ। अनि यो चाहिँ घोच्छ भनेर राखेको है। अनि हिजो मात्रै आइपुगेर यसो हेरेको त यस्तो भएर रहेछन् हाम्रो बारी चाहिँ। यहाँ हाम्रो सबै खोर्सानी बारी। अनि त्यो चाहिँ फुल मैले बिउको लागि राखेको, पर पनि फलिरहेछ, फुलिरहेछ। अनि यता फर्सीहरू लडिरहेछ। फर्सीको गट्टो अनि चिपिसक्यो, अब फुलाउने, यसलाई फुलाउने, बिउ बनाउने। अब यसलाई चाहिँ फुल त निकै पो फुलेछ। यो चाहिँ तराईतिरको सानो सानो सुपारी जस्तो हुन्छ नि, त्यो फुल हो यो चाहिँ। अनि यो चाहिँ यतैको हो, लोकल। यो सबै बिउ मिसिएछ। अनि त्यही भएर मैले छिटोभन्दा छिटो रोपेको, अनि के के रहेछ भनेर थाहा हुन्छ नि त भनेर। यिनीहरू चाहिँ फुलिसक्यो अब करिब करिब। अनि यस्ता छन्। अनि मखमली फुल फुल्छ कि फुल्दैन भनेर गरेको थिएँ, रोपेको थिएँ। यी फुल्यो है, मखमली फुल पनि फुल्यो। यस्ता छन् मेरो मखमली फुलहरू, मजाले फुल्यो फुलहरू त। अनि खोर्सानीको हालखबर चाहिँ यस्तो छ। अनि यो फुलहरू चाहिँ अलिक ढिलो फुल्यो, पोहोर पनि ढिलो फुलिरहेको थियो, त्यही भएर मैले यसपालि छिटो रोपेको थिएँ, रोपेको छु। अब यो फुल पोहोर पनि फुलेन, अनि त्यही भएर यसपालि चाहिँ म फुल्छ कि फुल्दैन भनेर छरेको, रोपेको। अनि यो चाहिँ बिरुवाहरू मैले वैशाखमै छरेको थिएँ। अनि यति बेला चाहिँ फुल्यो, यो यहीँको चाहिँ फुल्यो। यो विदेशी चाहिँ फुलेको छैन, अब कहिले फुल्छ पनि थाहा छैन। यो चाहिँ विदेशी हो, विदेशी भन्दा तराईको सानो सानो फुल्छ नि, यो चाहिँ फुल्छ होला। अनि हाम्रो खोर्सानी चाहिँ यति छ। अनि हाम्रो टमाटर चाहिँ त्यति छ। अनि त्यहाँ चाहिँ काँक्रो साक्रो फर्सीको मुन्टाहरू छ, यहाँ चाहिँ फुल छ। हाम्रो चाहिँ यति मात्रै हो बारी। यो लट्टे फुलेकोदेखि त्यो फुल फुलेकोसम्म, यो फुल फुलेकोसम्म। अनि त्यहाँ टमाटर, उहाँले पानी हाल्दै हुनुहुन्छ। अनि त्यो च्याङहरू चाहिँ बोडीसोडी यताउति त्यस्तै छन्। ल है, हाम्रो चाहिँ यस्तो छ जग्गा भनौँ कि के भनौँ, यो सरकारी। धन्यवाद, बाई बाई।